परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। म पास्टर श्याम गौतम आत्मिक भोजन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। हामीले हाम्रो भौतिक शरीरको धेरै प्रेम गर्छौँ। यसलाई बचाउनको लागि दिनहुँ मिठा मिठा स्वस्थ खानेकुराहरू खान्छौँ। भौतिक शरीरलाई राम्रो देखिनको लागि राम्रा राम्रा लुगाहरू, गहनाहरू लगाउँछौँ। त्यस्तै गरेर भौतिक शरीरलाई स्वस्थ राख्नको लागि व्यायामहरू गर्दछौँ अनि सन्चो बिसन्चोको समयमा हामी डाक्टर कहाँ पनि पुगेका हुन्छौँ। जसरी हामीले हाम्रो भौतिक शरीरको वास्ता गर्छौँ, त्यस्तै गरेर हाम्रो आत्मिक शरीरलाई पनि हामीले ख्याल गर्नुपर्दछ। हाम्रो आत्मिक शरीरलाई बचाउनको लागि आशिषमय वचनबाट हामीले दिनहुँ आत्मिक भोजन खानुपर्दछ। हाम्रो आत्मिक शरीरलाई सुन्दर देखाउनको लागि हाम्रा मण्डली अथवा आत्मिक दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध साथै परमेश्वरको सँग एउटा हाम्रो सम्बन्धलाई एकदम बलियो बनाउनु पर्दछ। त्यस्तै गरेर हाम्रो आत्मिक शरीरलाई स्वस्थ बनाउनको लागि निरन्तर चर्चमा जाने, आफ्नो अगुवाहरूको वचनहरू सुन्ने, पालना गर्ने, साथै बाइबल पढ्ने, प्रार्थना गर्ने र घरेलु सङ्गतिहरूमा हामी निरन्तर सेवामा जानुपर्ने हुन्छ। अनि यी सबै कुराहरूलाई ध्यानमा राखी अनि परमेश्वरको वचनले सजिएको यो आत्मिक भोजन कार्यक्रम लिएर यहाँहरूको घर दैलोमा, यहाँहरूको सेलफोनमा, यहाँहरूको टेलिभिजनमा, इन्टरनेट मार्फत आउने जमर्को कसेको छु। मलाई विश्वास छ यस कार्यक्रमले यहाँहरूको आत्मिक जीवनलाई स्वस्थ, सत्य, सुन्दर अनि सिद्ध गराउनेछ। आज हामी हेर्नेछौँ परमेश्वरको वचनबाट र आजको विषय छ हामी परमेश्वरका सन्तान हौँ। मैले धेरै ठाउँमा यो वचनलाई चाहिँ प्रचार पनि गरिसकेको छु धेरै ठाउँमा, किनभने मलाई यो असाध्यै मनपर्छ। हामी परमेश्वरका सन्तान हौँ। सबैभन्दा पहिले हामी हेर्नेछौँ उत्पत्तिको 1 अध्यायको 27 पदमा लेखिएको छ, यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले स्त्री र पुरुषलाई बनाउनुभयो। सबैभन्दा पहिले हामी देख्छौँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा। अनि त्यसपछि जब शैतानलाई यो कुरो मन परेन अनि मानिसलाई छकाएर परमेश्वरले मानिसलाई दिनुभएको सम्पूर्ण अधिकार शैतानले आफ्नो हातमा लिएको छ। अनि यसरी चाहिँ परमेश्वरले अझै पनि मानिसलाई त्याग्नु भएन। अनि मानिसलाई त्याग्नु भएन र परमेश्वर आफै स्वयं पृथ्वीमा मानिसको रूप लिएर आउनुभयो ताकि यी पापी मानिसहरूलाई बचाउनको लागि। तर पनि यूहन्नाको 1 अध्यायको 12 पदले भन्दछ, केही मानिसहरूले मात्रै उहाँलाई स्वीकार गरे अनि जसले उहाँलाई स्वीकार गरे उनीहरूलाई मात्र परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो। हालेलुया। परमेश्वरको सन्तान अब यहाँ आएर परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, तर परमेश्वरको सन्तान हुने अधिकार ती व्यक्तिहरूलाई मात्रै दिनुभयो जसले उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ताको रूपमा ग्रहण गरेका छन्। अनि त्यस प्रकारले चाहिँ हामी परमेश्वरका सन्तान हुन मौका पाएका छौँ। हामी देख्दछौँ जब हामी सन्तान हुन्छौँ भनेदेखि हाम्रो आफ्नो आमा बुवाको अथवा आफ्नो बुवाको सबै कुराहरू अधिकार हामीले पाउँछौँ। किनभने जस्तो मेरो छोरा छ, मेरो छोरी छ, अनि मसँग भएको सबै सम्पत्तिहरू, मसँग भएको जति पनि मान, इज्जत, मर्यादा जस सबै कुराहरू उनीहरूकै हुन्। घर होइन, गाडी, सबै कुराहरू पनि उनीहरूको अधिकार छ, किनभने उनीहरू मेरा सन्तान हुन्। त्यस्तै किसिमबाटै वचनले पनि हामीलाई त्यही कुरो सिकाउँदछ। रोमीको 8 अध्यायको 17 पदले, यदि हामी परमेश्वरका सन्तान हौँ भने हामीले आशीर्वाद पाउनेछौँ जुन परमेश्वरसित आफ्ना मानिसहरूका लागि छ। हामीले ती आशीर्वाद परमेश्वरबाट ख्रीष्टसितै पाउनेछौँ। तर हामीले ख्रीष्टले जस्तै दुःख पीडा सहनुपर्छ। त्यसपछि मात्र हामीले ख्रीष्टले जस्तै गौरव प्राप्त गर्नेछौँ। भन्न खोजिएको कुरा, ख्रीष्ट जो परमेश्वरको सन्तान हुनुहुन्छ, त्यही अधिकार हामीलाई दिनुभयो। हामी जस्तो पापी मानिसहरूलाई, परमेश्वरले आफ्नो सन्तान भन्नुभयो। जुन ख्रिस्टको अधिकार छ परमेश्वरको सम्पूर्ण कुरामा, त्यही अधिकार चाहिँ परमेश्वरले हामी जस्ता पापी मानिसलाई चाहिँ दिनुभएको छ। यो अचम्मको कुरा छ कि हामी यसका योग्यता छैनौँ हामी, तर पनि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 10 पदमा लेखिएको छ, एक समयमा तिमीहरू परमेश्वरको मानिस थिएनौ, तर अब तिमीहरू परमेश्वरका मानिसहरू हौ। विगत समयमा तिमीहरूले कहिल्यै कृपा पाएका थिएनौ, तर अहिले तिमीहरूले परमेश्वरबाट कृपा पाएका छौ। यसरी हामी जब परमेश्वरका मानिस, परमेश्वरका सन्तान भयौँ भनेदेखि परमेश्वरको सम्पूर्ण कुराहरू उहाँले हामीलाई दिनुभएको छ, अधिकार दिनुभएको छ। परमेश्वरको अनुग्रह हामीले पाएका छौँ, परमेश्वरबाट कृपा हामीले पाएका छौँ, किनभने आज हामीले परमेश्वरका मानिस भएर बनेका छौँ। जब हामीले परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा हामीले ग्रहण गर्दछौँ, तब हामी चाहिँ परमेश्वरका सन्तान हुँदछौँ। अचम्मको कुरा छ कि परमेश्वरले यसरी अचम्म प्रकारले हामीलाई चाहिँ एउटा अधिकार दिनुभएको छ। तर यहाँ कुरो के आउँछ भन्दाखेरि, यदि परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभयो भनेदेखि परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, तर अनि उहाँले चाहिँ येशू ख्रीष्टले आफ्नो पिताको आज्ञालाई सधैँभरि मान्नुभयो। उहाँले संसारको सम्पूर्ण दुःख, सम्पूर्ण पाप आफ्नो जीवनमा लिनुभयो। उहाँले यहाँसम्म कि बगैँचामा गएर उहाँले प्रार्थना गर्दा, पिता यदि हुन सक्छ भने यो कप मदेखि टाढा लिएर जानुहोस्। अर्थात् त्यो पाप, त्यो दुःख, त्यो पीडा, संसारभरिका मानिसहरूको पाप त्यो कपभित्र थियो र त्यो कप उहाँले पिउनु पर्ने थियो। तर पनि उहाँले भन्नुभयो, तर मेरो होइन, तपाईँको इच्छा पुरा भएको होस्। आज हामीले यही कुरालाई हेर्नुपर्दछ। एउटा गोलमेडाको फलले चाहिँ आफ्नो रुखलाई चाहिँ बताउँछ, बुटलाई चिनाउँछ। केराको एउटा झाङले केराको बुटलाई चाहिँ चिनाउँछ। अर्थात् हामीले चाहिँ केराको बुट गएर हेऱ्यौँ भनेदेखि त्यहाँ लेखेर राख्नु पर्दैन यो केराको बुट हो भनेर। हामी सबैलाई थाहा छ कि हामी केरा खान्छौँ, सुन्तला खान्छौँ, फलफुलहरू, र तिनीहरूले आफ्नो बुटलाई चिनाउँछन्। तपाईँले के आफ्नो मुक्तिदातालाई चिनाउनुहुन्छ? के हाम्रो जीवनले परमेश्वरलाई चिनाउँदछ? अनि यही कुरा आज हामीले हेर्न जाँदैछौँ, बुझ्न जाँदैछौँ र परमेश्वरले यही कुराहरूबाट हामीलाई आशिष दिनुभएको छ। र म यहाँहरूलाई सल्लाह दिन चाहन्छु, विशेष गरेर परमेश्वरले दिनुभएको आशिषलाई ग्रहण गर्नको लागि, विशेष गरेर हामीले हाम्रो परमेश्वरलाई चिनाउनको लागि विशेष तीनवटा कुरा चाहिँ हामीले गर्नुपर्छ। र ती तीनवटा कुराहरू हुन्, पहिलो नम्बर 1, पुरानो चोला त्यागेर नयाँ चोला पहिरिनुपर्छ अथवा नयाँ ख्रिस्टीय जीवन जिउनु पर्दछ। नम्बर 2, परमेश्वरमा विश्वास गर्नुपर्छ अनि सधैँभरि उहाँको सम्बन्धमा उहाँसँगै बाँधिएर बसेको हुनुपर्दछ। नम्बर 3, परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले अनि सारा आत्माले प्रेम गर्नुपर्छ। हो, यो तीनवटा कुरा यदि हामी गर्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई दिनुभएको एउटा अधिकार, तिमीहरू मेरो सन्तान हौ भनेर दिनुभएको अधिकार हामीले अवश्य पनि पुरा गर्नेछौँ र परमेश्वरको प्रेमलाई हामीले ग्रहण गर्न सक्नेछौँ। आउनुहोस् हामी हेरौँ पहिलो नम्बरलाई हामीले कसरी गर्न सक्छौँ। पुरानो चोला त्यागेर नयाँ चोला पहिरनु भन्नाले पुरानो जीवनलाई पूर्ण रूपमा हामीले परिवर्तन गरेका छौँ। जब हामी विश्वासमा आउँछौँ, जब हामी ख्रिस्टमा आउँछौँ, हाम्रो पुरानो जीवन चाहिँ त्यही नै, जसरी हामी ब्याप्टिजम लिन्छौँ अनि पानीमा हामीले हाम्रो पुरानो जीवनलाई त्यहीँ गाड्छौँ। जब हामी पानीबाट बाहिर निस्कन्छौँ, हामी नयाँ एउटा सृष्टि, ख्रिस्टको नयाँ सृष्टि हामी हुन्छौँ। जसरी वचनमा लेखिएको छ, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखिएको छ, यदि कोही ख्रिस्टमा छ भनेदेखि त्यो नयाँ मानिस बनिएको छ, पुराना कुराहरू बितेर गए, हरेक कुराहरू नयाँ बनेको छ। अनि यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कुरा, पुरानो चोलालाई त्यागेर नयाँ चोला पहिरनुपर्छ। अर्थात् हाम्रो शरीरलाई चाहिँ नयाँ शरीर, हाम्रो आत्मालाई नयाँ आत्मा हामीले बनाउनुपर्छ। तर धेरै मानिसहरू आज यस्ता छन् जसले विश्वासी हुँ म भनेर भने तापनि पुराना कुराहरूलाई अझै दिमागमा राखिरहेका छन्।
म तपाईँलाई एउटा सानो कथा सुनाउन चाहन्छु। एक दिन धेरै लामो पहिलेको कुरा हो, हामी चाहिँ चितवनको जङ्गलमा घुम्न गएका थियौँ। जाँदाखेरि म के देख्छु, एउटा ठुलो हात्तीलाई एउटा मसिनो डोरीले चाहिँ बाँधेर राखिरहेको छ। यदि त्यो हात्तीले चाह्यो भने एकै पटकमा त्यो डोरी छिनालेर भाग्न सक्छ, तर त्यो हात्ती त्यहीँ बसिरहेको रहेछ। अनि त्यो हात्तीको माउते जसलाई चाहिँ हामीले, जसले हेर्छ त्यो हात्तीलाई, उसलाई सोध्यौँ, दाजु यो यत्रो ठुलो हात्तीलाई तपाईँले यत्रो मसिनो डोरीले बाँधिराख्नु भएको छ, के यो छिनालेर भाग्दैन? अनि त्यो दाजुले भन्नुहुन्छ, भाग्दैन, यो बसिरहन्छ यहीँ। जब यो सानो थियो त्यतिखेर मैले यही डोरीले बाँध्थेँ र त्यतिखेर खुब भाग्न कोसिस गर्यो, तर अब चाहिँ यसको दिमागमा यो बसिसक्यो कि यो डोरी यसले छिनाल्न सक्दैन, त्यस कारणले यो बसिरहन्छ, यो भाग्दैन। अब यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि नि, हामी पनि पुराना कुराहरू, पहिलेको कुराहरूलाई दिमागमा राखिरहेको छौँ। हामी नयाँ जन्म भइसक्दा पनि, ख्रिस्टमा नयाँ जीवन, नयाँ सृष्टि भइसक्दा पनि पुराना रीतिरिवाजका कुराहरू, पुराना कुराहरूले चाहिँ हाम्रो दिमाग छोडेको हुँदैन। अनि हामीले नयाँ चोला चाहिँ हामीले पहिरिन सक्दैनौँ। किनभने मानिसलाई पहिले संसारमा छँदाखेरि उसको जुन सोचाइ, उसको विचार जुन हुन्छ, जुन कुरामा उनीहरूलाई घमण्ड हुन्छ, उनीहरूलाई आफूलाई एउटा ठुलो सम्झिरहेको हुन्छन्, अनि त्यो घमण्डलाई अनि त्यो एउटा ईर्ष्याकोपनालाई जब हामी विश्वासी हुन्छौँ, ती सबै कुरालाई त्यागेर हामी नयाँ सृष्टि, नयाँ जीवन हामीले जिउनु पर्दछ। अनि मात्रै मात्रै हामीले चाहिँ परमेश्वरलाई हामीले साँचो रूपमा चिनाउन सक्दछौँ। यूहन्नाको 3 अध्यायको 3 पदले भन्दछ, येशू ख्रिस्टले उत्तर दिनुभयो, म तिमीलाई सत्य भन्छु, मानिस फेरि एकपल्ट जन्मनुपर्छ। यदि मानिस फेरि जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। यो विशेष गरेर चाहिँ निकोदेमस, जो एकजना फारिसीहरूका एउटा उच्च ओहदाका सदस्य थिए, उनी चाहिँ राति गएर येशू ख्रिस्टलाई सोध्छन्, प्रभु तपाईँ त एउटा परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, तपाईँले मलाई सिकाउनुहोस् नयाँ जीवन कसरी पाउन सकिन्छ। येशूले त्यही भन्नुहुन्छ कि नयाँ गरी जिउनुपर्छ, नयाँ गरी जन्मिनुपर्छ, अनि नयाँ गरी जन्मिएपछि मात्रै उसले पाउँछ, र त्यो पनि पानी र आत्माबाट नयाँ भएर जन्मिनुपर्छ। अनि उसले चाहिँ निकोदेमसले सोध्छन्, म यस्तो बुढो भएको मान्छे फेरि आमाको कोखमा गएर कसरी जन्मिन सकिन्छ? येशू ख्रिस्टले हाँसेर भन्नुहुन्छ कि ऊ चाहिँ एउटा यहुदीहरूको एउटा नेता भएर पनि त्यो कुरा, शिक्षक भएर पनि उसले त्यो कुरा बुझ्न सकेको हुँदैन। अनि नयाँ गरी जन्मिनु भनेको पानीबाट ब्याप्टिजम लिनु र आत्मा, पवित्र आत्माको वचन, परमेश्वरको वचनलाई सम्झेर, परमेश्वरको वचनलाई पढेर प्रार्थना गर्नु, त्यो कुरालाई बुझ्नु अनि त्यसअनुसार हिँड्नु र त्यसअनुसार आफूलाई परिवर्तन गराउनु नै परमेश्वरको वचन र आत्मा र पानीबाट जन्मिनु भनेर भनिन्छ। अनि त्यही कुरा आज हामीले बुझ्नुपर्नेछ। र अब दोस्रो कुरा छ, परमेश्वरमा विश्वास गर्नुपर्छ अनि उहाँसँग सधैँभरि एकदम बलियो गाँठो, बलियो सम्बन्ध चाहिँ हामीले राख्नुपर्छ। अनि यसरी गऱ्यौँ भनेदेखि अनि हामी बल्ल परमेश्वरलाई एउटा साँचो रूपमा चिन्नेछौँ, परमेश्वरका हामी साँचो सन्तान हौँ भनेर हामीले संसारलाई देखाउनेछौँ। किनभनेदेखि जबसम्म हामीले उहाँसँग आत्मिक रूपमा, शारीरिक रूपमा हरेक कुराबाट बाँधिएर बस्नुपर्दछ। अब यूहन्नाको 15 अध्यायको 5 पदले हामीलाई त्यही कुरा सिकाउँछ, म दाखको बोट हुँ र तिमीहरू त्यसका हाँगाहरू हौ। यदि जो कोही ममा रह्यो भने त्यसले धेरै फल दिनेछ, किनभने म बिना तिमीले केही गर्न सक्दैनौ। वचनमा एकदम सफासँग लेखेको छ, यूहन्नाको 15 अध्यायको 5 पदमा येशू ख्रिस्टले भन्नुहुन्छ, म दाखको बोट हुँ र तिमीहरू मेरा हाँगाहरू हौ। हेर्नुहोस्, कुनै पनि एउटा हाँगा जबसम्म रुखसँग टाँसिएर बसेको हुन्छ त्यो हरियो हुन्छ, त्यसले फल फलाउँछ। तर जब त्यसलाई काटेर जमिनमा फालिन्छ, त्यो समय र परिस्थिति अनुसार घामले, पानीले, मानिसहरूको, जनावरहरूको कुचाइले चाहिँ त्यो सुक्दै जान्छ अनि त्यसलाई चाहिँ आगोमा फालिने बाहेक अर्को त्यसको कुनै काम हुँदैन। अनि त्यस्तै मानिस पनि, हामी पनि विश्वासीहरू जबसम्म परमेश्वरमा एउटा अटुट रूपमा बाँधेर बस्दैनौँ, हरेक दिन परमेश्वरको वचन हामी सुन्दैनौँ, भनेदेखिलाई हामी चाहिँ परमेश्वरदेखि टाढा टाढा बस्दै गऱ्यौँ भनेदेखि हामी त्यही काटिएर फालेको रुखको हाँगा जस्तो हुन्छौँ। अनि त्यसरी चाहिँ भयो भनेदेखि शैतानले सजिलैसँग कुल्चिन सक्छ, शैतानले सजिलैसँग दुःख दिन सक्छ। अनि यही कुरा आज परमेश्वरले वचनमा भन्दै हुनुहुन्छ, तिमीहरू मेरा रुखका हाँगाहरू हौ, म चाहिँ रुख हुँ अथवा दाखको बोट हुँ। अनि यही कुरालाई आज हामीले बुझ्नु जरुरी छ। अनि उदाहरणको लागि मैले एउटा वालेट पनि लिएर आएको छु है, मेरो वालेटलाई हेर्नुहोस्। अब यो वालेटको यसो हेर्दाखेरि यो यसो बाङ्गिएको छ अलिकता है। मैले चाहिँ सुरुमा ल्याउँदा सोझो थियो, अहिले चाहिँ अलिकता बाङ्गिएको छ। यो चाहिँ मैले देखाउनुको मुख्य कारण के भन्दाखेरि मैले यसलाई यहाँ लिएर हिँडेको छु है, धेरै वर्ष भयो, करिब करिब 2-3 वर्षै भयो अहिलेसम्म चलिरहेको छ। अनि यो पहिला सिधा थियो, यहाँ राख्दा राख्दै यो पनि यस्तो बाङ्गेर यस्तो भएको छ। जब यसले मेरो सङ्गत गर्यो 2 वर्ष, यो आफू पनि यसरी बाङ्गेर यस्तो भएको छ मेरो आकार जस्तै। मैले भन्न खोजेको कुरा के, जब हामी परमेश्वरसँग त्यो किसिमको सम्बन्ध राख्छौँ, सधैँभरि उहाँसँगै बाँधेर बस्छौँ, उहाँसँगै सम्बन्धित भएर जोडिएर बस्छौँ भनेदेखि हामी पनि परमेश्वरकै आकार जस्तो, परमेश्वरकै विचार जस्तो हाम्रो पनि विचार परिवर्तन हुँदै जान्छ। अनि त्यही कुरा आज परमेश्वरले हामीलाई चाहनुहुन्छ, यदि तिमी मेरो सन्तान हो भनेदेखि तिमी पनि मसँग एकदम गहिरो सम्बन्धमा बस्नुपर्छ। म रुख हो, तिमी मेरो हाँगा हो भनेर परमेश्वरले हामीलाई वचनमा भन्नुहुन्छ। यूहन्नाको 15:6 चाहिँ के भन्छ भने, यदि कोही ममा रहेन भने, अब हेर्नुहोस् है, अघि हामी रहे भने चाहिँ के हुन्छ भन्ने हेरेको थियौँ। रहेन भने 6 पदले के भन्छ, रहेन भने तब ऊ त्यो हाँगा जस्तो हुन्छ जो फ्याँकिएर जान्छ, त्यो हाँगा मर्दछ। मानिसहरूले त्यस्तो मरेको हाँगाहरू टिपेर आगोमा हालिदिन्छन् र तिनीहरू जल्छन्। अनि यही कुरालाई आज हामीले बुझ्नु जरुरी छ, किनभने परमेश्वरमा हामी रह्यौँ भनेदेखि हामी त्यो अनन्त जीवन हामीले पाउँछौँ। तर परमेश्वरमा जब हामी रहँदैनौँ भने हामी त्यो कहिले पनि ननिभ्ने आगोको भट्टीमा फालिनुपर्ने हुन्छ। यही कुरा हाँगा जसरी आगोमा फालिन्छ भने जस्तै मानिसको जीवन पनि आगोमा फालिन्छ। अनि यसकारण आज हामी बुझ्नुपर्छ कि हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरका सन्तान। अनि परमेश्वरका सन्तान भइसकेपछि परमेश्वरको सन्तान हुनको लागि हामीले के के गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। अब म तेस्रोतिर आइरहेको छु, 3 नम्बर है। अघि मैले भनिहालेँ, परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, सारा प्राणले प्रेम गर्नु र सारा आत्माले प्रेम गर्नुपर्दछ। तेस्रो पद चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनेर हामीले चिनाउनको लागि सारा हृदयले, सारा प्राणले र सारा आत्माले प्रेम गर्नुपर्छ। अनि येशूले मत्तीको 22 अध्यायको 27 भयो 37 पदमा भन्नुहुन्छ, येशूले जवाफ दिनुभयो, तिमीले आफ्ना परमप्रभु परमेश्वरलाई प्रेम गर्नुपर्छ, आफ्नो सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले र सम्पूर्ण मनदेखि प्रेम गर्नुपर्छ। भन्न खोजेको कुरा के छ भन्दाखेरि हाम्रो सम्पूर्ण हृदयले, हाम्रो हृदयमा जति पनि प्रेम कुरा हुन्छ सम्पूर्ण हृदयले, पूर्ण हृदयले, दायाँ बायाँ सोचेर यहाँ म यति राख्छु, परमेश्वरलाई यति प्रेम गर्छु, यो प्रेम चाहिँ यति यति बाँड्छु भन्ने हिसाबले होइन। किनभने वचनमा लेखिएको छ हाम्रो परमेश्वर एकदम जेलस होइन, ईर्ष्या गर्ने, डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई प्रेम गर्दा सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले उहाँलाई हामीले प्रेम गर्नुपर्छ। अनि यही कुरा प्रभु येशू ख्रीष्टले सिकाउनुहुन्छ हामीलाई कि तिमीले आफ्नो परमेश्वरलाई सम्पूर्ण हृदयले चाहिँ प्रेम गर भनेर। अनि त्यसपछि अर्को पनि पदमा हामीले हेर्न सक्छौँ, मत्तीको 22 अध्यायको 39 पदमा लेखिएको छ। र दोस्रो आज्ञा, पहिलो आज्ञा चाहिँ सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले र सम्पूर्ण मनले परमेश्वरलाई प्रेम गर। र दोस्रो आज्ञा पनि त्यस्तै छ, पहिलो जस्तै, आफूलाई जस्तै अरूहरूलाई, अरू मानिसहरूलाई पनि प्रेम गर। किनभने वचनमा यो कुरा लेखिएको छ कि मानिसहरू, हामीहरू जो जति विश्वासीहरू छौँ जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेका छन्, ती सबैजना येशू ख्रीष्टका शरीरका अङ्गहरू हुन्। अनि हामी सबै जब एकअर्काका अङ्ग हौँ भने अथवा एउटै शरीरका अर्को अङ्ग हौँ भनेदेखि हामीले हरेकलाई प्रेम गर्नुपर्छ। किनभने हामीले एउटा हातले अर्को हातलाई घृणा गरेको, एउटा आँखाले अर्को आँखालाई घृणा गरेको, एउटा खुट्टाले अर्को खुट्टालाई घृणा गरेको हामीले कहिले पनि देख्न सक्दैनौँ, किनभने त्यो हुन सक्दैन, त्यो असम्भव कुरा छ। त्यस्तै गरेर येशूले भन्नुभयो, तिमीहरू मेरा शरीरका अङ्गहरू हौ। अनि यस कारणले उहाँले भन्नुभयो ताकि हामीले चाहिँ एकले अर्कालाई प्रेम गर्न सकौँ। र दुईवटा कुरा, पहिलो परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले, प्राणले, आत्माले प्रेम गर्नु। दोस्रो मानिसहरूलाई, अन्य जाति मानिसहरूलाई चाहिँ सम्पूर्ण हृदयले, आत्माले पहिलो जस्तै गरेर प्रेम गर्नु। यदि हामीले यो गऱ्यौँ भनेदेखिलाई हामी चाहिँ परमेश्वरका सन्तान हौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जसरी आज हामीले देख्यौँ हामी परमेश्वरका सन्तान हौँ। अनि परमेश्वरका सन्तान भएदेखि हामीले परमेश्वरका सम्पूर्ण ती स्वर्गको आनन्द, उहाँको सम्पूर्ण ती सबै कुराहरू हामीलाई चाहिँ परमेश्वरले दिनुहुन्छ। जसरी चाहिँ हामीले हाम्रो छोराछोरीलाई, संसारमा हाम्रो छोराछोरीलाई सम्पूर्ण अधिकार दिएका छौँ, त्यस्तै गरेर परमेश्वरले हामीलाई दिनुभएको छ। यहाँहरू सबैलाई जय मसीह। मलाई आशा छ यहाँहरूले बुझ्नुभयो होला। अनि आउँदो हप्ता फेरि हामी चाहिँ परमेश्वरको वचनबाट हेर्नेछौँ र अहिले हामी छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि हामी यो आजको सेवालाई अन्त गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्ता पापी मानिसहरूलाई तपाईँ प्रभुले यसरी ग्रहण गरेर, प्रेम गरेर यसरी अचम्म प्रकारको आशिष तपाईँले दिनुभयो। आफ्नो सन्तान भनेर तपाईँले हामीलाई चिनाउनु भयो। जीवित परमेश्वर, हामी त्यसका योग्यका त छैनौँ, तैपनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामीलाई आशिष दिनुहोस् ताकि हामीले पनि तपाईँ परमेश्वरलाई हाम्रा पिता हुनुहुन्छ भनेर संसारमा हामीले चिनाउन सकेका हौँ। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद समय लिएर यो वचन सुनिदिनु भयो। अनि आउँदा दिनहरूमा फेरि हामी यस्तै गरेर परमेश्वरको वचन हामी सुन्नेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।